यहाँ सबैलाई परमेश्वरको वचनमा स्वागत गर्न चाहन्छु। याकुब 1:12, त्यो मानिस धन्यको हो जो आपद विपदमा पनि स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। अनि हामी सबैले भन्नेछौँ आमेन। आपद विपदमा स्थिर रहनेहरूलाई परमेश्वरले इनाम दिने प्रतिज्ञा गर्नुभएको छ। र विशेष गरी आज म तपाईँको बीचमा योसँगै जोडेर पहिलो पत्रुसलाई पनि म पढ्न गइरहेको छु। पहिलो पत्रुस त्यसको ठ्याक्कै तुरुन्तै आउने, याकुब पछाडि आउने पुस्तक चाहिँ पत्रुस पनि छ। अनि म पत्रुसको 1 अध्यायको 1 पददेखि पढ्दैछु। येशू ख्रीष्टको प्रेरित पत्रुसबाट पोन्टस, गलातिया, कापाडोकिया, एसिया र बिथुनियाभरि निर्वासित भई छरपष्ट भएकाहरूलाई ख्रीष्ट येशूको आज्ञा पालन र उहाँको रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति हुँदै जाओस्। परमेश्वर र हाम्रो प्रभु येशू ख्रीष्टको पिता धन्यको हुनुहुन्छ। उहाँको महान कृपाले मृतबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मिएका छौँ। स्वर्गमा तिमीहरूको निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलाउने किसिमका छन्। आखिरी समयमा प्रकट हुन आँटेको मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीले विभिन्न किसिमका कष्टहरू भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास बहुमूल्य छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस्। येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। तिमीहरूले उहाँलाई नदेखे तापनि उहाँलाई प्रेम गर्छौ। उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा तिमीहरू रमाहट गर्छौ। अनि हामी सबैजनाले एकसाथ भनेछौँ आमेन। आउनुहोस्, छोटो प्रार्थना गर्छ। पवित्र आत्मा, तपाईँ भन्नुहुन्छ जसको कान छ त्यसले सुन्नुहोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ। अनि यस बिहान प्रभु तपाईँको आवाज, तपाईँ आफ्ना प्रियहरूसँग के भन्न चाहनुहुन्छ यस वचनद्वारा, कसरी सङ्कष्टमा स्थिर रहेर समस्याको बीचमा आनन्द गर्दै यस संसारमा जिउनलाई तपाईँले जुन वचन हामीको लागि दिनुभएको छ त्यो वचनलाई हामी बुझ्न गइराखेका छौँ। पवित्र आत्माले हामीलाई प्रकाश दिनुहोस् र हाम्रो हृदय खोलिदिनुहोस्, तपाईँको वचन हामी सुन्न सकौँ। किनकि तपाईँको वचनले भन्छ विश्वास चाहिँ सुनाइबाट आउँछ, सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ। अनि प्रभु त्यही वचनले हाम्रो हृदयलाई यस बिहान सिच्नुहोस्, हामीलाई भिजाउनुहोस्, हामीलाई फेरि पनि नयाँ बनाउनुहोस्, हामीलाई नयाँ हृदय लिएर यहाँबाट हामी फर्किजान सकौँ। पवित्र आत्मा तपाईँको उपस्थितिको लागि धन्यवाद चढाउँदछौँ येशू ख्रीष्टको पवित्र नाममा। आमेन।
चाहिँ याकुबले चाहिँ यो विशेष गरी अहिले त्यो बेला अहिलेको सिरिया पर्छ, यो क्षेत्रमा भएको मण्डलीहरूलाई 12 कुल जुन छरिएर गएका थिए, तपाईँ इजरायल यहाँ देख्नुहुँदैछ। अनि 12 कुल पछि गएर यो क्षेत्रमा छरिएर बसे, विशेष गरी अहिलेको सिरियामा पर्दछ। अनि पत्रुस चाहिँ विशेष गरी तपाईँले अहिले हेर्नु बिथानिया, एसिया, गलातिया, कापाडोकिया, पोन्टुस भन्ने छ, यो क्षेत्र पर्छ। यसलाई चाहिँ अहिले टर्की भन्दछ, टर्कीमा पर्दछ अहिले चाहिँ। अनि महापुरुष मलाई देखेर ऊ पनि मन दुखायो जस्तो लाग्यो। टर्की म यहीँबाट बोलेँ ल। हजुर, अहिलेको जुन नाउँहरू यहाँ तपाईँले याद गर्नुहुन्छ, पत्रुसको पत्र चाहिँ अहिलेको टर्कीमा पर्छ, ती ठाउँहरू जो अहिले यहाँ उद्धृत गरिएका छन्। पोन्टस, गलातिया, कापाडोकिया, एसिया र बिथुनिया भएका त्यहाँ भएका छरपष्ट भएकाहरूलाई, निर्वासित भएकाहरूलाई पत्रुसले यो पत्र लेखेका हुन्। याकुबले चाहिँ विशेष गरी तपाईँको खण्डमा यहाँ हेऱ्यो भने चाहिँ तपाईँको याकुबको एक अध्यायमा माथि हेर्नु चाहिँ परमेश्वर हाम्रो प्रभु येशू ख्रीष्टको सेवक याकुबबाट ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुललाई भनेर लेखेको छ। अनि त्यो चाहिँ अहिले विशेष गरी इजरायल अनि सिरियाको भागमा, त्यो भागमा छरपष्ट भएर गएका सतावटको कारणले, मण्डलीमा आएको सतावटको कारणले कतिजना मण्डलीहरू चाहिँ विश्वासीहरू चाहिँ संसारभरि छरिएर गएका थिए। विशेष गरी आजको पत्रुसको पत्र म चाहिँ तपाईँको बिचमा बोल्न गइराखेको छु एक अध्यायबाट। अनि त्यो चाहिँ सङ्कष्टमा कसरी हामी स्थिर रहनु भन्ने विषयमा यो खण्ड रहेको छ। आजको खण्डमा विशेष गरी पत्रुसले मण्डलीहरूलाई, छरपष्ट भएका मण्डलीहरूलाई, सङ्कष्ट र सतावटबाट भएर गएका मण्डलीहरूलाई, ख्रीष्ट येशूको निम्ति र सुसमाचारको निम्ति दुःख भोगिरहेको यी मण्डलीहरूलाई पत्रुसले कसरी हौसला दिए, त्यो कुरा म तपाईँको बिचमा बोल्न गइरहेको छु। स्लाइडमा भयो भने ठिकै छ। विशेष गरी तपाईँको बिचमा मैले चारवटा कुराहरू राख्न गइरहेको छु।
3 पदमा तपाईँको बिचमा बोल्न गइरहेको 3 पद हामी सँगै पढ्नेछौँ। एकचोटि तपाईँको बाइबल छ भने पहिलो पत्रुस 1 अध्यायको 3 पद हामी सबैजना पढ्नेछौँ। परमेश्वर र हाम्रो प्रभु येशू ख्रीष्टको पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामीहरू नयाँ गरी जन्मिएका छौँ।
पत्रुसले विशेष गरी यो पत्रमा जोड दिएको कुरा चाहिँ हामीहरू विश्वासीहरू चाहिँ सतावटको बिचमा पनि रमाउन सक्छौँ, दुःख र समस्याहरू आइपर्दा पनि हामी आनन्द गर्न सक्छौँ। त्यसको कारण चाहिँ पत्रुसले भन्दछन्, किनकि हामीहरू चाहिँ जीवित आशाको निम्ति नयाँ गरी जन्मिएका छौँ। हामीहरू जीवित आशा पाएकाहरू। तपाईँको बाइबलमा जीवित आशा भन्ने शब्द तपाईँले भेट्टाउनु पर्ने हुन्छ। अङ्ग्रेजीमा लिभिङ होप, एउटा जीवित आशा परमेश्वरले हामीलाई दिनुभएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीको जीवनमा सङ्कष्ट आए तापनि, हामी संसारको विभिन्न ठाउँमा छरपष्ट भएर सतावटबाट भएर गइरहेको भए पनि हामीलाई रमाउने कारण दिनुभएको छ, हामीलाई आनन्द गर्ने कारण दिनुभएको छ। अनि त्यो कारण चाहिँ छ हामीलाई परमेश्वरले जीवित आशाको निम्ति बोलाउनु भएको छ। अनि हामी सबैले भन्नुपर्छ आमेन। प्रिय, तपाईँ र मसँग जीवित आशा छ, जसको निम्ति परमेश्वरमा हामीले नयाँ जन्म पाएका छौँ, नयाँ जन्म पाएका छौँ। त्यो आशालाई बोकेर हिँड्ने मान्छेहरू तपाईँ र म हौँ। संसारमा मानिसहरू निराशा छन् किनकि तिनीहरूले परमेश्वरबाटको आशा नपाएको कारणले। प्रश्न चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँ र म येशू ख्रीष्टलाई विश्वास गरेकाहरू, येशू ख्रीष्टमा उद्धार पाएकाहरू, नयाँ जन्म पाएकाहरू, के तपाईँले मेरो जीवनबाट संसारको मान्छेले आशा देख्छ? के तपाईँले मेरो जीवनबाट संसारको मानिसले परमेश्वर भएको त्यो आनन्दलाई के भेटाउँछन्? तपाईँलाई देख्ने बित्तिकै संसारको मानिसले के तपाईँभित्र भएको त्यो ख्रीष्ट येशूमा भएको त्यो आशालाई देख्न सक्दछन्? अहिले संसारमा सबैभन्दा धेरै मानिसहरू मर्ने डरलाग्दो बिमारहरू संसारमा आएका छन्। त्यसलाई हामी अङ्ग्रेजीमा डिप्रेसन भन्छौँ। चिन्ताहरूबाट, तनावबाट। अमेरिकाको तथ्याङ्क हेऱ्यो भने चाहिँ अमेरिकामा अहिलेसम्म 2019सम्म अमेरिकामा मर्ने जनसङ्ख्या मध्ये सबैभन्दा धेरै मरेको बिमार चाहिँ मुटु रोगबाट हो, हार्ट समस्या भएर मुटु रोगबाट अमेरिकामा सबैभन्दा धेरै मान्छे मर्ने। र अहिलेको तथ्याङ्कले के भन्दैछ भने अब आउने 2020 भित्रमा, आउने एक वर्षभित्रमा अमेरिकामा सबैभन्दा धेरै मर्ने बिमार चाहिँ मानिसको मृत्यु हुने कारण चाहिँ डिप्रेसनको कारणले हो, चिन्ताको कारणले हो। किन एउटा कारण चाहिँ यो हो, किनकि मानिसहरूले परमेश्वरमाथि भएको आशालाई गुमाउँदै गएको कारणले हो। परमेश्वरमाथि जुन हाम्रो आशा छ त्यो आशा हराउँदै गएको कारणले हो। प्रियहरू, तपाईँ र म भएको ख्रीष्ट येशूले दिनुभएको त्यो आशालाई हामीले पक्रिराख्न सकेनौँ भने सङ्कष्टमा हामी स्थिर रहन सक्दैनौँ। त्यो जीवनको मुकुटलाई हामीले प्राप्त गर्न सक्दैनौँ जसको निम्ति उहाँले हामीलाई बोलाउनु भयो। जो मुकुट उहाँले हामीको निम्ति राखिदिनु भएको छ त्यसको निम्ति हामीलाई परमेश्वरले तयार गर्नुभएको छ। अनि त्यसको निम्ति हामीलाई पत्रुसले यसो भन्दछ, हामीलाई परमेश्वरले नयाँ गरी जन्म दिनुभएको छ। जतिजनाले परमेश्वरलाई विश्वास गर्नुभयो, बाइबलको शिक्षा अनुसार चाहिँ हामी दुईचोटि हाम्रो जन्म भएको छ। अनि त्यो चाहिँ हाम्रो शरीरमा जन्मियो आमाको गर्भबाट, अनि अर्को चाहिँ हामी आत्मामा येशू ख्रीष्टमा जन्मिएका छौँ। अनि दुईचोटि जन्मनेहरू चाहिँ भनिन्छ एकचोटि मात्रै मर्छ भन्छ। त्यो चाहिँ हामी शरीरमा एकचोटि मर्छौँ, तर हामी आत्मामा फेरि कहिले मर्दैनौँ, किनकि हाम्रो दुईचोटि जन्म भएको कारणले। तर संसारमा जसले प्रभु येशूलाई विश्वास गर्दैनन् तिनीहरू चाहिँ एकचोटि जन्मन्छन्, तर मर्नु चाहिँ दुईचोटि मर्छन्, शरीरमा र आत्मामा तिनीहरू सदाको लागि मर्दछन्। तर परमेश्वरलाई धन्यवाद होस्, जतिजनाले हामीले प्रभु येशूलाई विश्वास गर्यौँ, हामीहरूको चाहिँ शरीरमा मात्र हामी एकचोटि मर्दछौँ, तर हामी सदाको निम्ति आत्मिक रूपले हामी कहिले मर्दैनौँ, किनकि ख्रीष्ट येशूमा हामीलाई उहाँले नयाँ जन्म दिनुभएको छ। त्यो रहस्यलाई चाहिँ पत्रुसले खोल्दछन्। विशेष गरी 3 पदमा पत्रुसले यसरी लेख्दछन्, उहाँको महान कृपाले मृतबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति, उहाँको महान कृपाद्वारा एउटा जीवित आशाको निम्ति। सबैले मसँग भन्नुहोस् त, कृपाद्वारा। अब यो कृपा भन्ने शब्द चाहिँ हामी मण्डलीले बुझ्नुपर्ने कुरा छ। उहाँको महान कृपाद्वारा, अङ्ग्रेजीमा चाहिँ उहाँको महान कृपा, उहाँको महान कृपाको कारणले। त्यो कृपा भनेको चाहिँ के हो त? जुन कृपाले हामीले उहाँमा नयाँ जन्म मात्र होइन तर एउटा जीवित आशा पनि पाएका छौँ। कृपा र अनुग्रह दुईटा शब्द छ बाइबलमा, हामीले मण्डलीले बुझ्नुपर्ने कुरा चाहिँ छ। ग्रिकमा चाहिँ फरक फरक शब्द चलाइएको भए पनि हिब्रूमा चाहिँ एउटै शब्द प्रयोग गरेको छ, त्यो चाहिँ हेसेद भन्ने शब्द।
हेसेदको अर्थ चाहिँ हिब्रूमा चाहिँ परमेश्वरको अचुक प्रेम, परमेश्वरको कहिले नटोल्ने प्रेम, परमेश्वरको अनन्तसम्म रहने प्रेम यो परमेश्वरले हामीलाई दिनुभएको छ, जसको कारणले तपाईँ र मैले उहाँमा नयाँ जन्म पाएका छौँ। यो चाहिँ हाम्रो कर्मले होइन, तर परमेश्वरको अनुग्रहद्वारा। अनुग्रह र कृपामा अलिकति फरक चाहिँ के छ भन्दा चाहिँ अनुग्रह जुन हामीले पाउन नसक्ने कुरा जो परमेश्वरले हामीलाई सित्तैमा दिनुभयो। हामीहरू उहाँको मुक्तिको लागि हामी योग्य थिएनौँ, तर परमेश्वरले हामीलाई सित्तैमा उहाँको मुक्ति दिनुभयो, त्यो चाहिँ उहाँको अनुग्रह हो। र जुन कुराको निम्ति हामी योग्य थियौँ त्यो कुरा परमेश्वरले हामीबाट हटाउनु भएको चाहिँ उहाँको कृपा हो। हामी के को लागि योग्य थियौँ? रोमीको 3 अध्याय र 6 अध्यायले भन्दछ, पापको कारणले हामी मर्नु पर्ने थियो, परमेश्वरबाट हामी दण्डको योग्य थियौँ, तर परमेश्वरले त्यो दण्ड जो हामीबाट हटाउनु भयो त्यो चाहिँ उहाँको कृपा हो। तपाईँ र मेरो अन्त त हामी मृत्युमा हुने थियो, किनकि पापको ज्याला मृत्यु हो। हामी मृत्युमा जानुपर्ने थियो, परमेश्वरको दण्डको हामी योग्य थियौँ, तर त्यो दण्ड जो परमेश्वरले हामीबाट हटाउनु भयो त्यो चाहिँ उहाँको कृपा हो। प्रियहरू, आज तपाईँ र म यहाँ भेला भएको एउटा कारण चाहिँ एउटै कारण हो, त्यो परमेश्वरको कृपाको कारणले। यसकारण रोमीको पत्रमा पावलले भन्छ, परमेश्वरको कृपाद्वारा म तिमीलाई निवेदन गर्दछु, 12 अध्यायको 1 र 2 पदमा, परमेश्वरको कृपाद्वारा म तिमीलाई निवेदन गर्दछु, तिमीले कसरी जीवन जिउनु पर्छ त्यो विषयमा पावलले रोमको पत्रमा लेख्दछ, किनकि उहाँको कृपा भन्ने कुरा, उहाँको अनुग्रह भन्ने कुरा हामीले जबसम्म जान्दैनौँ, बुझ्दैनौँ, तबसम्म हाम्रो जीवनमा फरक चाहिँ केही पनि आउँदैन। हामी क्रिस्चियन चाहिँ भयौँ तर हाम्रो जीवनमा त्यति फरक हुँदैन। धेरैजनाले कति लामो विश्वासी भएका छन्, तर कति धेरै वर्ष अगाडि हामी प्रभुलाई पाएको भए पनि परमेश्वरको अनुग्रह र कृपा बुझेन भने चाहिँ हाम्रो जीवनमा परिवर्तन चाहिँ हुँदैन। यसकारण विश्वास गरे पनि पहिलाको जस्तै जीवन समाजको बिचमा समस्या समस्या मात्रै हुन्छ। अनि यता मुद्दा धाउनु पर्ने, उता मुद्दा धाउनु पर्ने, यता समस्या उता समस्या, किनकि हाम्रो जीवनमा परिवर्तन नभएको कारणले। किन एउटा कुरा हामीले परमेश्वरको कृपालाई नबुझेको कारणले। परमेश्वरको अनुग्रह कति ठुलो छ जसको कारणले आज हामी यहाँ छौँ। यसको पत्रुसको 1 अध्यायको 2 पदमा पत्रुसले ती छरपष्ट भएका सतावटबाट गएका मण्डलीलाई 2 पदमा यसरी लेख्दछ, येशू ख्रीष्टको आज्ञा पालन र उहाँको रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँले उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई, पूर्व ज्ञान उहाँको अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। एफिसी 1 अध्यायको 4 पदमा त्यही कुरा लेखेको छ, उहाँले संसारको सृष्टिभन्दा अघि नै तपाईँ र मलाई चुन्नुभयो। त्यसलाई हामी अङ्ग्रेजीमा चाहिँ फोर नलेज भन्छौँ, पूर्व ज्ञान। उहाँले अघिबाटै जान्नुहुन्थ्यो, तपाईँले विश्वास गर्नुहुनेछ भन्ने कुरा उहाँले अघिबाटै जान्नुहुन्थ्यो। अनि यो चाहिँ अद्भुत कुरा हो, हामी मण्डलीले यो कुरा बुझ्नै सक्दैनौँ। तर परमेश्वरले हामीलाई चुन्नुभयो भन्ने कुरा उहाँको पूर्व ज्ञान अनुसार बोलाउनु भयो, चुन्नुभयो। यो यूहन्नामा त्यही कुरा लेखेको छ, हामीले परमेश्वरलाई रोजेको होइन, तर परमेश्वरले हामीलाई रोज्नुभयो। तपाईँले मैले परमेश्वरलाई रोजेको होइन है, परमेश्वरलाई तपाईँ र मैले रोजेको भएको भए त त्यो त धर्म हुने थियो। संसारको धर्महरू चाहिँ परमेश्वर आफै खोज्छ संसारको मान्छे। यसकारण भनिन्छ धर्महरू चाहिँ परमेश्वरलाई पाउने असफल प्रयास हो। धर्महरू चाहिँ परमेश्वरलाई पाउने असफल प्रयास हो। मानिसले कोसिस गरिरहेका छन्, के मानिसको कोसिसले परमेश्वरलाई भेटाउँछ र? यदि मानिसको कोसिसबाट, प्रयासबाट परमेश्वर भेटाउने भएको भए त्यो चाहिँ धर्म हुने थियो। त्यसको क्रिस्चियन विश्वास चाहिँ धर्म होइन, परमेश्वरसँगको सम्बन्ध हो। किनकि क्रिस्चियन विश्वासमा चाहिँ हामीले परमेश्वरलाई भेटाएको होइन, किनकि परमेश्वर कहिले हराउनु भएको छैन। धेरैजनाले विश्वासले भन्छ नि, मैले 2048 सालमा प्रभुलाई पाएको, प्रभुलाई भेटाएको भन्छ, प्रभु हराउनु भएको थियो, तपाईँ भेटाउनु भएको। मैले विश्वास गरेको प्रभु चाहिँ कहिले हराउनुहुन्न। हराएको त तपाईँ र म पो त। तपाईँ र म हराएको बेला येशू ख्रीष्ट खोज्नलाई उहाँ स्वर्ग छोडेर संसारमा आउनुभयो, किनकि हराएको चाहिँ तपाईँ र म हो। अनि तपाईँ र म हराएको बेला उहाँ यस संसारमा आउनुभयो। प्रियहरू, परमेश्वरलाई धन्यवाद होस्। यसै कारण बाइबलले चाहिँ उहाँको कृपाद्वारा उहाँले तपाईँ र मलाई बोलाउनु भयो। अनि तपाईँ र म आज यस ठाउँमा छौँ उहाँको कृपाको कारणले। यसका जहिले हामी परमेश्वरलाई भन्नुपर्छ, प्रभु म जे छु तपाईँको अनुग्रहले छु, जे छु तपाईँको कृपाको कारणले छु, मेरो आफ्नो कर्मबाट होइन, मेरो आफ्नो धर्मले पनि होइन। उहाँको महान अनुग्रहद्वारा, उहाँको महान कृपाद्वारा हामीले नयाँ जन्म पाएका छौँ। तपाईँहरू सबैजनाले नयाँ जन्म पाउनु भएको छ। यसकारण म पाउनेहरू चाहिँ भविष्यकालमा होइन, यूहन्नामा यसरी लेखेको छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्छ त्यससँग अनन्त जीवन छ।
तिमीसँग त्यो जीवन छ भन्ने तिमीले जान। यूहन्नाले भन्छ तिमीले जान, भविष्यमा पाउनेहरू चाहिँ होइन। तपाईँले येशू ख्रीष्टलाई जुन दिन येशूलाई ग्रहण गर्नुभयो, तपाईँसँग परमेश्वरको अनन्त जीवन तपाईँसँग छ। अनि त्यो चाहिँ तपाईँ र मेरो लागि ग्यारेन्टी हो, भविष्यको लागि ग्यारेन्टी हो। अनन्त जीवन चाहिँ भविष्यमा पाउनेहरू चाहिँ होइन। तपाईँले मैले जुन येशूलाई ग्रहण गर्यौँ, हामीसँग परमेश्वरको अनन्त जीवन उहाँले हामीलाई दिनुभएको छ। त्यसकारण आज हामीले जीवित आशा पाएका छौँ उहाँको महान कृपाको कारणले। जीवित आशाको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भयो, त्यसको निम्ति नै हामीले नयाँ जन्म पायौँ। यसका हामी मण्डलीहरू हामी निराश हुनुपर्ने कुनै कारण छैन, डिप्रेसनमा जानुपर्ने कुनै कारण छैन। क्रिस्चियनहरू चाहिँ मानसिक बिरामी हुनु हुँदैन। क्रिस्चियनहरू चाहिँ मानसिक बिमारी भयो के हुन्छ? प्रभुलाई पाएर पनि मानसिक बिमारी, मानसिक अस्पताल घुमिरहेको छ विश्वासीहरू, नहुनु पर्ने हो। किनकि हामीहरू आशा पाएको मान्छेहरू, आशा नहुने मान्छे मात्रै मानसिक अस्पताल जान्छ। कतिजना डिप्रेसनमा त रातभरि सुत्नै सकेन हुन्छ। किन सुत्नु सक्नु भएन? किन सुत्नु सक्नु भएन रातभरि? के को चिन्ता छ तपाईँलाई? के को फिक्री छ? तपाईँ जीवनमा धेरै फिक्री गर्नुहुन्छ, चिन्ता गर्नुहुन्छ, एउटा कारण त्यही हो, तपाईँले परमेश्वरमाथि पूर्ण रूपले भरोसा गर्नु भएको छैन भन्ने कुरा हो। तपाईँले जुन आशामा परमेश्वर तपाईँलाई बोलाउनु भयो, त्यो आशालाई तपाईँले दरिलोसँग पक्र्नु भएको छैन भन्ने कुरा भयो। यसको बाइबलले भन्छ उहाँको महान कृपाद्वारा एउटा जीवित आशाको निम्ति हामी जन्मिएका छौँ। त्यस पछाडि चाहिँ पत्रुस यसरी लेख्दछ, 3 पद तल आएर, अनि त्यो महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा। दोस्रो कुरा चाहिँ छ, हामीले जीवित आशा पायौँ पहिले चाहिँ उहाँको महान कृपाद्वारा। दोस्रो कुरा चाहिँ छ त्यो चाहिँ उहाँको पुनरुत्थानद्वारा। हामी सबैले भनेछौँ आमेन। प्रिय तपाईँ र म आज यहाँ भेला हुनुको एउटै कारण चाहिँ यही नै हो, येशू ख्रीष्टको पुनरुत्थानको कारणले। पहिलो कोरिन्थी 15 अध्यायमा पावलले यसरी लेख्दछन्, येशू ख्रीष्टको पुनरुत्थान नभएको भए त हाम्रो विश्वास व्यर्थ हुने थियो, मैले प्रचार गरेको सुसमाचार पनि व्यर्थ हुने थियो। येशू ख्रीष्टको पुनरुत्थानले हामीलाई एउटा जीवित आशा दिएको छ। यसका हामी आशा नभएको मान्छे जस्तो जिउनेहरू होइनौँ। संसारको मान्छेले त खाएसार कि लाएसार मरेपछि लम्पसार। हामी लम्पसार बातमा विश्वास गर्दैनौँ, र मरेपछि लम्पसार। दाजुभाइ दिदीबहिनी, तपाईँ मरेपछि कहाँ जानुहुन्छ? यदि आज राति तपाईँ मर्नु हो भने कता जानुहुन्छ? तपाईँ अहिलेसम्म खै भन्दै हुनुहुन्छ भने तपाईँ अहिलेसम्म लम्पसार बातमै हुनुहुन्छ, किनकि तपाईँले अहिलेसम्म भविष्य के हो तपाईँलाई थाहा छैन। संसारको मान्छेहरूले त्यही भन्छन्, मरेपछि को जान्दछ, मरेपछि डुमै राजा। तर बाइबलले भन्छ हाम्रो वास्तविक जीवन, संसारको जीवन त छोटो छ, तर जब मृत्यु हुन्छ तब हाम्रो वास्तविक जीवन सुरु हुन्छ। अब संसार हिन्दू धर्म अनुसार चाहिँ 84 लाख जुनीसम्म जन्मिरहन्छ भन्छ। अब बुद्धिस्ट धर्ममा चाहिँ मान्छे मऱ्यो भने चाहिँ शून्यतामा हराउँछ भन्छ, अङ्ग्रेजीमा इल्युजन भन्छ। मान्छे चाहिँ हराउँछ, जसरी तपाईँले कितलीको टुटीबाट बाफ निस्केको देख्नुहुन्छ नि, अलिकति माथिसम्म देख्नुहुन्छ, त्यसपछि त्यो बाफ देख्नुहुन्न, त्यो चाहिँ शून्यतामा हराएर जान्छ। अनि बुद्धिज्ममा भन्छ मान्छे चाहिँ शून्यतामा हराएर जान्छ, विलिन भएर जान्छ, मान्छेको अस्तित्व हराएर जान्छ। तर बाइबलले भन्छ जब मानिसको मृत्यु हुन्छ वास्तविक जीवन सुरु हुन्छ। हालेलुया। यसकारण कतिजना बुढाबुढी हुँदै हुनुहुन्छ, तपाईँ एकदम खुसी हुनुपर्छ है, किनकि तपाईँको संसारको समय सकिँदै गर्दा तपाईँको अनन्तको घरमा जाने समय चाहिँ नजिक अनि नजिक आइरहेको छ। हालेलुया। जति तपाईँ 80 84 पुग्दै हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँको यो संसारको समय सकिँदै गए तापनि तपाईँको अनन्तको घरमा बस्ने समय चाहिँ नजिक नजिक आउँदैछ। अनि पत्रुसले भन्छ त्यो चाहिँ ख्रीष्ट येशूको पुनरुत्थानले हामीलाई त्यो जीवित आशा दिएको छ। यसकारण उहाँमा मर्नेहरू एक दिन पुनरुत्थान हुनेछ भनेर 15 अध्यायमा पावलले कोरिन्थीको मण्डलीले लेख्दछ। तिनीहरू एक दिन पुनरुत्थान हुनेछन्, तिनीहरू मैली शरीरमा बौरी उठ्नेछन्, तिनीहरू जीवित भएकाहरूभन्दा अघि तिनीहरू परमेश्वरको साथमा हुनेछन्। त्यो नै हामीको लागि एउटा जीवित आशा हो। उहाँको पुनरुत्थानद्वारा तपाईँ मेरो लागि त्यो जीवित आशा परमेश्वरले राखिदिनु भएको छ। यसमा पहिलो पत्रुसमा बडो मिठो कुरा लेखेको छ, उहाँको पुनरुत्थानद्वारा हामीलाई त्यो जीवित आशा मिलेको छ। जोन स्टट भन्ने परमेश्वर दासले के भन्यो भन्दाखेरि चाहिँ हामी जिउँछौँ अनि एक दिन मर्छौँ, तर येशू मर्नुभयो अनि उहाँ सदा जिउनुहुन्छ। हामी त एक दिन जिउँछौँ र एक दिन मर्छौँ शरीरमा, तर येशू त मर्नुभयो अनि उहाँ सधैँभरि जिउनुहुन्छ। येशूको पुनरुत्थानले संसारको लागि एउटा जीवित आशा दिएको छ।
यसका दाजुहरू, दिदीबहिनीहरू, तपाईँले विशेष गरी याद गर्नुपर्ने कुरा चाहिँ तपाईँले मेरो नयाँ जन्म भएको छ, ख्रीष्ट येशूमा हामीले नयाँ जन्म पाएका छौँ। तपाईँले त्यो कुरालाई अनुभव गरे पनि नगरे पनि, जुन दिन तपाईँले प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो, बाइबलले भन्छ तपाईँको नयाँ जन्म भएको छ। त्यति मात्र होइन, तपाईँले जीवित आशा अब ख्रीष्ट येशूमा पाउनु भएको छ। अनि त्यो चाहिँ उहाँको महान कृपाद्वारा, अनि त्यो उहाँको पुनरुत्थानद्वारा परमेश्वरले तपाईँ र मेरो लागि त्यो जीवित आशा राखिदिनु भएको छ। त्यस पछाडि 4 पदमा पत्रुसले यसरी लेख्दछ, 16 गएर 4 पदमा, ओके, 4 पदमा, स्वर्गमा तिमीहरूको निम्ति साँची राखेको उत्तराधिकार अविनाशी र विशुद्ध र नओइलाउने किसिमका छन्। स्वर्गमा तिमीहरूको निम्ति साँची राखेको, अनि त्यो चाहिँ उत्तराधिकार अविनाशी र नओइलाउने किसिमका छन्। अब पत्रुसले के भन्दैछ भन्दाखेरि चाहिँ हामीहरूको जुन आशा छ, जीवित आशा, त्यो चाहिँ स्वर्गमा हामीहरूको निम्ति साँची राखिएको छ। अनि 5 पदमा हेर्नुहोस्, यसो लेखेको छ, आखिरी समयमा प्रकट हुन आँटेको मुक्तिको निम्ति तिमीहरूको विश्वासद्वारा परमेश्वरको शक्तिद्वारा सुरक्षित छ। तपाईँले मेरो भविष्य चाहिँ येशू ख्रीष्टद्वारा सुरक्षित छ। त्यो चाहिँ तपाईँले मेरो कारणले होइन अरे, तर उहाँको शक्तिद्वारा सुरक्षित छ। मरेपछि कहाँ जान्छु भनेर कसैले सोध्यो भने विश्वासीले चाहिँ फटाफट भन्नुपर्छ, म चाहिँ परमेश्वरको साथमा नै अनन्त कालसम्म म रहिरहनेछु। किन? के प्रमाण छ? प्रमाण परमेश्वरको प्रतिज्ञा हामीलाई दिएको कारणले। मरेपछि म कहाँ जान्छु खै मलाई पनि थाहा छैन, कसैले सोध्यो भने तपाईँले त्यस्तो जवाब दिनु हुँदैन। हामी चाहिँ मरेपछि हामीको लागि ग्यारेन्टी छ। त्यो कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो कारणले होइन, हाम्रो कर्मले गर्दा होइन, तर परमेश्वरको अनुग्रह र कृपाको कारणले, उहाँको पुनरुत्थानद्वारा, उहाँको शक्तिद्वारा हाम्रो भविष्य चाहिँ येशू ख्रीष्टमा सुरक्षित छ। हाम्रो भविष्य चाहिँ सुरक्षित छ। प्रियहरू, यसका मरेपछि कहाँ जान्छु भनेर चिन्ता गर्ने कुनै कारण छैन। म मरेपछि स्वर्ग जान्छु कि नरक जान्छु, कता पो जान्छु होला। कतिजनाले त अहिलेसम्म विश्वास गर्छ, म त कतिजनाले तर्साउने भएर पो आयो अरे भन्छ। म चाहिँ विश्वास गर्दैन, विश्वासीहरूले कहिले तर्साउँदैन। कतिजना किचकन्या भएर पो घुम्दैछ पो अरे, मैले देखाएको छैन। हामी त्यस्तो चाहिँ हुँदैन। बाइबलले भन्छ हामीहरू उहाँको साथमा हुनेछौँ अनि हाम्रो भविष्य चाहिँ सुरक्षित छ। हाम्रो अनन्तको भविष्य हाम्रो कारणले होइन अरे, तर उहाँको शक्तिद्वारा परमेश्वरले अघिबाटै सुरक्षित राखिनु भएको छ। यसकारण यूहन्ना 14 अध्यायमा यसले यसो भन्नुभयो, तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वर पितालाई तिमी विश्वास गर, मलाई विश्वास गर, म तिमीहरूको निम्ति ठाउँ तयार पार्नलाई स्वर्ग गइरहेको छु। यसकारण येशूले भन्नुभयो, म फेरि तिमीलाई लिनलाई आउनेछु, यसकारण तिमीहरूको हृदय विचलित नहोस्। अङ्ग्रेजीमा do not be trouble your heart, विचलित नहोस्, ट्रबल नहोस्, हृदयमा कुनै पनि समस्या नहोस् तिमीहरूको हृदयमा, किनकि तिमी मलाई विश्वास गर्छौ, म त तिमीको लागि ठाउँ तयार पार्नलाई स्वर्ग गइरहेको छु, म फेरि लिनलाई आउनेछु। अनि येशू ख्रीष्ट हामीलाई लिनलाई आउने हुन्छ। अनि हाम्रो भविष्य चाहिँ उहाँको शक्तिद्वारा सुरक्षित छ। उहाँको पुनरुत्थानद्वारा संसारको निम्ति मरेकाहरू उहाँमा मर्नेहरूलाई पनि एक दिन उनीहरूको पुनरुत्थान हुनेछ भन्ने कुराको ग्यारेन्टी हो। यसकारण हामी चाहिँ संसारको मानिस जस्तो बिलौना गर्नुपर्ने, निराश हुनुपर्ने, चिन्तामा जिउनुपर्ने, डिप्रेसनमा जानुपर्ने कुनै कारण छैन, किनकि हामीलाई परमेश्वरले एउटा जीवित आशाको निम्ति बोलाउनु भएको छ। संसारको आशा त हराइजाने आशा हो, तर जुन आशा उहाँले हामीलाई दिनुभएको छ, पत्रुसले भन्छ जीवित आशा, the living hope, the जीवित आशा जो परमेश्वरले तपाईँलाई मलाई दिनुभएको छ। अनि हाम्रो जो अनन्तको निम्ति उहाँले जुन कुरा राखिदिनु भएको छ, 4 पदमा, त्यो चाहिँ हाम्रो अधिकार हो, उत्तराधिकार हो भन्ने शब्द प्रयोग गरेको छ पत्रुसले। स्वर्गमा तिमीहरूको निम्ति साँची राखेको उत्तराधिकार अथवा इनहेरिटेन्स, जुन उत्तराधिकार, जुन सम्पत्ति, जुन अधिकार परमेश्वरले हामीलाई राखिदिनु भएको छ, तिनवटा कुरा पत्रुसले भन्दैछ। त्यो पहिलो कुरा चाहिँ अविनाशी छ। अविनाशी भनेको चाहिँ मृत्युले छुन नसक्ने भनेको छ, not touch by any death, मृत्युले पनि छुन नसक्ने अविनाशी छ। दोस्रो कुरा चाहिँ विशुद्ध छ, पापले पनि छुन नसक्ने। तेस्रो कुरा पत्रुसले भन्छ नओइलाउने। पत्रुसले भनेको चाहिँ फुल चाहिँ खक्रेर नजाने हो। फुल तपाईँलाई थाहा छ, तपाईँले अहिले काठमाडौँमा के फुल फुल्छ? बेल फुल चाहिँ पारिजात मैले काठमाडौँमा धेरै देखेँ। तपाईँले याद गर्नु, पारिजात चाहिँ बेलुका तपाईँले पारिजातको बोटको नजिकबाट जानुभयो भने चाहिँ पारिजात एकदम मक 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 बास्ना आउँछ। तर बिहान पारिजातलाई हेर्नुहुन्छ, भुइँमा तपाईँले देख्नुहुन्छ ती हजारौँको सङ्ख्यामा ती पारिजात चाहिँ भुइँभरि
तपाईँले छरिएको देख्नुहुन्छ। त्यसको आयु त रातभरको लागि मात्रै हो। उज्यालो सँगसँगै पारिजात तपाईँले भुइँमा देख्नुहुन्छ। रातमा त्यति धेरै मगमगाउने बास्नाले भरिएको त्यो फुल चाहिँ बिहानी भुइँमा हुन्छ। तपाईँ र मेरो भविष्यको लागि जुन ख्रिस्टले राखिदिनु भयो त्यो चाहिँ फुल जस्तै झरेर नजाने छ भन्छ। र त्यो चाहिँ अनन्तसम्म रहने कुरा परमेश्वरले हाम्रो लागि राखिदिनु भएको छ। त्यसो दिदीबहिनी, यति महिमित कुरा परमेश्वरले हाम्रो लागि राखिदिनु भएको छ भने हामी निराशामा जिउने कुरा चाहिँ के छ? हामी संसारको कुनै कुरादेखि डराउने कारण चाहिँ के छ? हाम्रो विरुद्धमा संसार उठ्ले पनि म डराउँदिनँ भन्छ। हामी डराउनु पर्ने कुनै कारण छैन, हामी निराश हुनुपर्ने कुनै कारण छैन। संसारमा जेसुकै भए तापनि, राजनीतिक उथल पुथल परिवर्तनहरू आइरहेको भए पनि, यो देशमा जस्तोसुकै समस्याहरू आएको आउनेवाला भए पनि हामी डराउने कुनै कारण छैन, किनकि हामीको निम्ति परमेश्वरले जीवित आशा राखिदिनु भएको छ। अनि त्यो चाहिँ स्वर्गमा साँचिएको छ, यो पृथ्वीमा होइन रे। हामीको जीवित आशा चाहिँ कहाँ राखिएको छ अरे? स्वर्गमा। अनि त्यो चाहिँ परमेश्वरको शक्तिद्वारा परमेश्वरले राखिदिनु भएको छ। अब 6 पदमा हेर्नुहोस् त, 6 पदमा यसरी लेखिएको छ। तपाईँको त्यहाँ खण्डमा हेर्नुहुन्छ, 6 पदमा यसरी लेखिएको छ, तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको लागि तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। अघि याकुबले त्यही कुरा लेखेको थियो, तिमीहरूलाई विभिन्न किसिमका कष्ट र समस्या हुँदा तिमीहरू स्थिर बस, अटल बस भनिकन याकुब 1:12 पदले लेखेको छ। आपद विपद आइपर्दा स्थिर बस, तिनीहरूलाई परमेश्वरले जीवनको मुकुट दिने प्रतिज्ञा गर्नुभएको छ। अनि पत्रुसले भन्दछ, तिमीहरू यसैमा रमाउँदछौ। किन हामी रमाउँछौ? किनकि हामीलाई जीवित आशा परमेश्वरले दिनुभएको कारणले। तपाईँको जीवनमा जसो समस्या आए पनि, बिरामीहरू भए पनि, निराशाहरू आए पनि तपाईँ डराउनु पर्ने कुनै कारण छैन। तपाईँको परिवारमा जस्तो सुकै कुरा समस्याहरू आएको भए पनि तपाईँ डराउनु पर्ने कुनै कारण छैन, किनकि तपाईँ र मेरो भविष्य उहाँले सुरक्षित राखिदिनु भएको छ। तल गएर म एउटा भाइले स्लाइडमा तल जानुहुनेछ, मैले एउटा स्लाइड राखेको छु। सबभन्दा तल गएर त्यहाँ एउटा मैले म्याप राखेको छु, त्यो म्याप हामी हेर्नेछौँ। ओके, त्यो म्याप चाहिँ हामी हेर्नेछौँ। ओके, सबभन्दा तल मुनि गएर, हजुर मुनि तल छ। त्यो म्यापमा चाहिँ मैले तपाईँको बिचमा एउटा नक्सा देखाउन खोजेको छु। हामीलाई परमेश्वर जुन आशा परमेश्वरले हामीलाई दिनुभएको छ। ओके, यो नक्सा उत्पत्ति 1 अध्यायको 1 पदले भन्छ, परमेश्वरले सुरुमा आदिमा परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो। उत्पत्तिको पहिलो सुरुवात चाहिँ त्यो शब्दबाट सुरु हुन्छ, उहाँले आकाश र पृथ्वी बनाउनु भयो। अनि त्यस पछाडि अन्तिम प्रकाशको पुस्तकमा आउनु हुँदाखेरि चाहिँ अन्तिम 21 र 22 पद पढ्नुभयो भने चाहिँ उहाँले नयाँ आकाश र नयाँ पृथ्वी बनाउनु भयो। त्यहाँ र यहाँ फरक चाहिँ एक कुरा देख्नुहुन्छ, यहाँ चाहिँ नयाँ परमेश्वरले बनाउनु भयो। किन? किन पहिलो आकाश र पृथ्वी जो परमेश्वरले बनाउनु भयो, पापले पतनको कारणले भ्रष्ट भयो पृथ्वी। तर परमेश्वरले कसरी इतिहासमा परमेश्वरले फेरि पनि काम गर्नुहुँदैछ, अनि उहाँले कसरी पतन पछि अब्राहमलाई बोलाउनुहुन्छ, मोसालाई बोलाउनुहुन्छ, दाउदलाई, भजन सङ्ग्रह अनि भविष्यवक्ताहरूद्वारा येशू ख्रीष्ट आउनुहुन्छ अन्तिममा। अनि त्यस पछाडि येशू ख्रीष्टको पुनरुत्थान र स्वर्गारोहणपछि उहाँले पवित्र आत्मा पठाउनुहुन्छ अनि मण्डली सुरु हुन्छ, मण्डलीको युग सुरु हुन्छ। अब मण्डलीको युगमा जहाँ अहिले तपाईँ र म छौँ, अब अन्तिम समय एउटा कुरा पुर्याउन बाँकी छ, येशूको दोस्रो आगमन हो। तपाईँले याद गर्नुभयो, यो रेखा चाहिँ संसारको इतिहासको टाइम लाइन हो, सीमा रेखा हो, समयको रेखा हो। पहिलो पृथ्वी उत्पत्ति 1:1 आकाश र पृथ्वी बनाउनु भएको दिनदेखि नयाँ आकाश र नयाँ पृथ्वी जो उहाँले एक दिन बनाउनु हुँदैछ, यो दिनसम्म एउटा समयको रेखा छ। परमेश्वरले इतिहासमा काम गर्दै गर्नुभएको हामी यहाँ देख्दछौँ। अब परमेश्वरले इतिहासलाई उहाँले टुङ्ग्याउँदै हुनुहुन्छ, यो इतिहासलाई उहाँले क्लोजिङ गर्दै हुनुहुन्छ। जुन समय उहाँले सुरु गर्नुभएको थियो उत्पत्ति 1 अध्यायको 1 पदमा नयाँ आकाश र पृथ्वी बनाउनु भएको जुन टाइम सुरु गर्नुभएको थियो, त्यो टाइमलाई चाहिँ उहाँले अन्त गर्दै हुनुहुन्छ। अब हामी मण्डलीको युगमा छौँ। येशूको आगमन पछाडि अन्तको समयहरू पुरा हुने सुरु हुनेछ। अनि हामीहरू चाहिँ समयको इतिहासको अन्तिम कालखण्डमा हामी यस संसारमा छौँ। परमेश्वरले आफ्नो महान इतिहास उत्पत्ति 1 अध्यायको 1 पददेखि प्रकाश वाक्यसम्म परमेश्वरले आफ्नो इतिहास बनाउँदै हुनुहुन्छ। अनि उहाँको महान इतिहासभित्र तपाईँ र मेरो मण्डली, तपाईँ र मेरो परिवारलाई, तपाईँ र मेरो जीवनलाई पनि परमेश्वरले उहाँको इतिहासलाई पुरा गर्नलाई परमेश्वरले चलाउँदै हुनुहुन्छ। अनि परमेश्वरले इतिहासलाई अब बन्द गर्दै हुनुहुन्छ। अन्तको समयतिर परमेश्वरले लाँदै हुनुहुन्छ। उपदेशकले भन्दछ, सोलोमनले भन्दछन्, सुरुभन्दा अन्त असल हो।
परमेश्वर जुन कुराको सृष्टिको सुरुवात गर्नुभयो, यो सृष्टिलाई उहाँले अब अन्त पनि गर्दै हुनुहुन्छ। समयको टाइमको, समयको रेखालाई परमेश्वरले अब बन्द गर्दै हुनुहुन्छ। जुन कुरा उहाँले सुरुवात गर्नुभयो परमेश्वरले अन्त गर्दै हुनुहुन्छ। अनि त्यो अन्तिम क्षणहरूमा हामी एकदम उत्साहित हुनुपर्ने कारण छ, किनकि परमेश्वरले हाम्रो एउटा भविष्यकाल परमेश्वरले लेख्दछ, त्यहाँ रुवाबासी र दाराकिटा हुने छैन, त्यहाँ मृत्यु हुने छैन, किनकि त्यो सिद्ध आकाश र पृथ्वी परमेश्वरले तपाईँ मेरो लागि राखिदिनु भएको छ। अनि यसलाई तपाईँले याद गर्नुभयो, हामी अन्तिमतिर दौडिरहेका छौँ। समयलाई परमेश्वरले अब बन्द गर्दै हुनुहुन्छ। जुन इतिहासको समय उहाँले सुरु गर्नुभयो त्यसलाई उहाँले समापन गर्दै हुनुहुन्छ। क्लोजिङ गर्ने समय आइराखेको छ। प्रियहरू, यसकारण हामी चाहिँ अनन्तको घरतिर गइराखेका छौँ। हामी कति धेरै एक्साइटेड हुनुपर्ने, हामी कति धेरै उत्साहित हुनुपर्ने मण्डलीहरू, किनकि तपाईँ र मलाई जीवित आशा दिएर परमेश्वरले बोलाउनु भयो। संसारमा जसले प्रभु येशूलाई विश्वास गरेका छैनन् उनीहरूको लागि त कुनै आशा छैन, उनीहरूको लागि त कुनै आशा छैन। येशूको दोस्रो आगमन चाहिँ संसारको लागि होइन, संसारको मानिसहरूको लागि होइन। येशूको दोस्रो आगमन चाहिँ विश्वासीहरूको लागि हो। हामी सबैले भनेको आमेन। संसारको लागि त येशूको पहिलो आगमन हो, बुझ्नुभयो भएन? जो उहाँ मुक्तिदाता भएर संसारमा आउनुभयो। संसारको सबै मानिसको लागि येशूको पहिलो आगमन चाहिँ शरीरमा जो उहाँ 2000 वर्ष अगाडि आउनुभयो त्यो चाहिँ संसारको सबै जातिको लागि थियो। तर येशू जब आउनुहुनेछ त्यो चाहिँ सबै जाति, सबै मानिस संसारको लागि होइन, त्यो चाहिँ विश्वासीहरूको लागि हो, तपाईँ मेरो लागि, तपाईँहरू मलाई लिनलाई आउँदै हुनुहुन्छ। यसकारण त्यो टाइममा, त्यो संसारको अन्तिमको समयहरूमा हामी छौँ। अनि त्यो अनन्तता चाहिँ त्यो नयाँ आकाश र नयाँ पृथ्वी उहाँले हामीको निम्ति सृजना भएको छ। त्यसकारण हामी मण्डलीहरू चाहिँ एकदम उत्साहित हुनुपर्छ। हामी निराश हुनुपर्ने कुनै कारण छैन। हामी संसारको समस्या आएर हामी डराउनु पर्ने कुनै कारण छैन। नेपालको राजनीतिक परिस्थिति परिवर्तन भए पनि, मण्डलीमा सतावट आए तापनि हामी डराउनु पर्ने कुनै कारण छैन। हामी झन् उत्साहित हुनुपर्छ, किनकि हाम्रो सुन्दर भविष्य परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको छ। अनि पत्रुसले छरपष्ट भएका ती एसियाभरि टर्कीका ती विभिन्न प्रान्तमा छरिएर रहेका ती सतावटबाट रोमको नेरोको शासनमा दुःख कष्ट भोगिरहेका मण्डलीलाई पत्रुसले लेख्दछ, हामी खुबै रमाउँछौ। पत्रुस यसो भन्छ, तिमीहरू खुबै रमाउँदछौ भन्दछ, तिमीहरू यसैमा रमाउँदछौ, यद्यपि अहिले थोरै समयको लागि विभिन्न किसिमका कष्ट तिमीले भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास चाहिँ बहुमूल्य छ। दाजुभाइ दिदीबहिनीहरू, सुनलाई आगोले कहिले नष्ट गर्दैन, सुनलाई आगोले खार्ने काम मात्रै गर्छ। तपाईँलाई थाहा छ नि सुनारले के गर्छ त? सुनलाई आगोद्वारा नै चोखो पार्ने जान्छ, शुद्ध पावर बनाउँछ। पत्रुसले के भन्छ? हाम्रो विश्वास त संसारमा आउने दुःख कष्टले, सतावटले हाम्रो विश्वासलाई नष्ट गर्दैन, तर हाम्रो विश्वासलाई खार्ने काम गर्छ। हामी सबैले भन्छ आमेन। पहिला पहिला जब नेपालमा मण्डलीमा धेरै सतावट भयो, मण्डली धेरै खाली, धेरै प्रार्थना गर्ने मण्डलीहरू परमेश्वरले दिनुभयो। मलाई थाहा छैन नेपालमा सतावट किन परमेश्वर ल्याउँदै हुनुहुन्छ, मलाई पनि थाहा छैन, तर एउटै कुरा म जान्दछु, परमेश्वरले सबै कुरा मिलेर भए नै गर्नुहुन्छ। अनि मण्डलीलाई परमेश्वरले प्रार्थनामा ल्याउँदै हुनुहुन्छ। सायद दिदीबहिनीहरू यसरी त्यतिको सङ्ख्यामा परमेश्वर ल्याउँदै हुनुहुन्छ। परमेश्वरले प्रार्थनाको निम्ति तयार गर्दै हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। सतावटले हामीलाई नष्ट गर्दैन, सतावटले हाम्रो विश्वासलाई खार्ने काम गर्छ। अब अहिलेको जवान भाइ बहिनीलाई सुनारको कथा भन्यो भने बुझ्दैन, किनकि अहिले सुन बनाएको ठाउँमा जानै पाउँदैन हाम्रो जवानहरू। अहिले त सबै रेडिमेड सुनहरू आउँछ, दिदीबहिनीले अहिले सुन अर्डर गर्दैन, बनाएकै किन्छ अहिले। त्यसले सुनारले कसरी बनाउँछ थाहा छैन। अहिले जवानहरूलाई चाहिँ वासिङ मेसिनको उदाहरण दिनु मनपर्छ। तपाईँलाई थाहा छ नि, वासिङ मेसिनमा तपाईँको फोहोर लुगाहरू तपाईँले लगेर हाल्नुहुन्छ, वासिङ मेसिनले घुमाउँछ घुमाउँछ, बटार्छ, पछार्छ, लछार्छ, त्यो भित्र के के गर्छ गर्छ, निचोड्छ, पल्लो कुनामा फ्याँक्छ, पल्लो कुनामा फ्याँक्छ। तपाईँलाई कतिलाई माया पनि लाग्छ, मेरो लुगा के पो गयो होला त्यो भित्र भनेर वासिङ मेसिनमा हालेर। तर तपाईँलाई थाहा छ, 5-10 मिनटले वासिङ मेसिनले भुत्त निकाल्छ, सेतो पो निकाल्छ, मैला सबै फ्याँकिदिन्छ। तपाईँहरू मेरो जीवनमा आउने समस्याहरूले हामीलाई नष्ट गर्दैन भन्छ पत्रुसले, तर हाम्रो जीवनमा आउने सतावटहरूले, समस्याहरूले हाम्रो विश्वासलाई खार्ने काम गर्छ। तपाईँको जीवनमा समस्या छ, यो समस्याले तपाईँलाई नष्ट गर्दैन, यो समस्याले त तपाईँलाई खार्ने काम गर्छ भन्छ। तपाईँलाई परमेश्वरले खार्दै हुनुहुन्छ। कतिजना जीवनमा समस्या आइराखेको छ भने तपाईँ हताश नहुनुहोस्। समस्यामा याकुबले भन्छ स्थिर बस भन्छ, स्थिर बस।
अनि थोरै समयको लागि आपद विपद तिमीहरू जीवनमा आइलागे पनि याकुबले त्यही भन्छ, तिमीहरू स्थिर बस्छ। पत्रुसले भन्छ, तिमीहरू रमाउँदछौ, किनकि तिमीहरूको विश्वास चाहिँ नष्ट भएर जाने सुनभन्दा पनि बहुमूल्य छ। परमेश्वरले हाम्रो विश्वासलाई खाँदै हुनुहुन्छ।
यसकारण हामी हताश हुनुपर्ने कुनै कारण छैन। यसकारण विश्वासीहरू जेल जानु परे पनि हामी खुसी साथ जानुपर्छ। जेल जाँदा रुनु हुँदैन। मेरो हजुरबा 24 पल्ट जेल जानुभयो। उहाँले सुसमाचार प्रचार गर्दाखेरि उहाँको बायोग्राफीमा उहाँले लेख्नु भएको जीवनीमा कतिले पढ्नु भएको होला। मेरो हजुरबुवा 24 पल्ट जेल जानुभयो क्रिस्चियन धर्म प्रचार गर्यो भने। म सानोमा थिएँ, मेरो बुवा पनि जेलमा हुनुहुन्थ्यो। धर्म प्रचार गरेको मुद्दामा मोरङबाट उहाँ पछि धेरै कुटाइ खानु भएको छ जेलभित्र। अनि उहाँ हिँड्नु नसक्ने भएपछि उहाँलाई अस्पताल पनि लग्यो। मेरो बुवा पनि जेलमा हुनुहुन्थ्यो, मेरो हजुरबाजे पनि जेलमा हुनुहुन्थ्यो बेला। तर मेरो हजुरबुवाले जेलमा कहिले पनि रुनु भएको चाहिँ मलाई थाहा छैन। मेरो हजुरबाले चाहिँ विराटनगर जेलमा लगेछ, भित्र बसेर मादल मागेर बजाएर गीत गाएर उहाँले सुसमाचार सुनाउनु थाल्नु भएछ। अनि कतिजना घोडा टेकाएर प्रार्थना गरेर बाइबल जेलभित्र रिभाइभल आएछ। अनि जेलरले के भन्छ, यो मान्छेलाई चाहिँ बिहा ठुलो निकालिहाल्यो, यसले सबलाई क्रिस्चियन बनाउनु पर्छ। अनि मेरो बाजेलाई जेलबाट निकाल्यो। मेरो बाजे जेलमा कहिले रुनु भएन, जेलभित्र खुसी साथ उहाँले गीत गाउँदै प्रचार गर्नुभयो। अनि उहाँलाई विराटनगर जेलबाट निकाल्यो, फेरि उहाँ प्रचार गर्नुभयो मोरङमा, फेरि जेल पक्रेर जेलमा लग्यो। अनि यसले त राजै मान्दैन रहेछ भनेर भन्यो। बाजेले, उहाँ पेन्टर हुनुहुन्थ्यो, अनि उहाँले राजा र रानीको फोटो बनाइदिनु भयो। लु यो त राजा त मान्दो रहेछ, लु निकाल्नुपर्छ, निकालिहाल्यो। मेरो बाजे 24 पल्ट जेल जानुभयो, तर उहाँ जेलभित्र कहिले पनि उहाँ दुःख मान्नु भएन। 24 पल्ट जेल जाँदा उहाँ जहिले पनि उहाँको चेहरामा कहिले पनि दुःख थिएन। मेरो बाजेले उदयपुरमा जब उहाँले सुसमाचार प्रचार गर्नुभयो, गाउँको प्रधान पञ्चहरू सबैजना मिलेर बाजेलाई भनेछन्, लु डिआर थलु तिमी आउनु पर्यो बेलुका, तिमीले सुसमाचार प्रचार गरेर म मान्छे बोलाउँछु। मान्छे त बोलाएछ, डन्ठा र लौरो लिएर बोलाएछ। उसको नियत चाहिँ कुट्नु रहेछ। मेरो बाजेलाई कुटेर अब मऱ्यो भनेपछि चाहिँ र मुखबाट रगत छाप्न थालेपछि चाहिँ बाजेलाई जङ्गलमा लगेर छोडेछ। अनि मऱ्यो भनेर अब सबैजना प्रधान पञ्च भागे, अब कता कता भागेको होइन। अब यो मान्छे डिआर थलु चाहिँ मऱ्यो, त्यसरी नै कुटी पठाएको केटाहरूले भनेर। अनि मेरो बाजेलाई चाहिँ त्यहाँ छेउको जङ्गलमा लगेर फ्याँकेछन्। बिहान दाउरा खोज्नु जानेहरूले भेटेर मान्छे त मरेको छैन, खबर दत्त गरेर उहाँलाई धरानको ब्रिटिस क्याम्पमा, घोपा क्याम्पमा, टिपी क्याम्प अस्पतालमा लगेर उहाँ एक महिना जति अस्पतालमा बस्नुभयो। अनि उहाँ चेतनामा आउनुभयो। उहाँले पहिलोचोटि जब उहाँको चेतनामा आउनुभयो होइन, उहाँ आयो, चेतनामा आएपछि उहाँले पहिलोचोटि भन्नुभएको छ, म कहाँ छु भन्नु, तिमी अस्पतालमा छौ, म त उदयपुरमा प्रचार पो गर्दै थिएँ, कसरी मलाई यहाँ आइपुगेँ भन्नु, तपाईँलाई कुटे नि मान्छेले कुटेर तपाईँ यहाँ आउनु हो भनेको, ए लु त्यसो भए मलाई त्यहीँ पुऱ्याउनु तपाईँले भन्नु, म त्यहाँ जानु पऱ्यो। त्यो प्रधान पञ्चलाई उनीहरूले मलाई कुटे त्यसो पो गरेन, ए म त्यहीँ जान्छु। जुरुक्क उठेर बाजे हिँड्नु भएको छ, हिँड्नु नसकेपछि हामी तपाईँ यदि बस्नुपर्छ, अहिले जाने कुरा नगर्नु। मेरो बाजे अस्पतालबाट डिस्चार्ज भए तुरुन्तै उहाँ घर आउनु भएन, सिधै बाजेलाई कुटेको गाउँमा जानुभयो उदयपुरमा। अनि फेरि गएर उहाँले उभिएर प्रचार गर्नु थाल्नुभयो। अनि जुन घरमा उहाँलाई कुटेको थियो त्यो घरको दाइले प्रभुलाई विश्वास गर्नुभयो। अनि उहाँ चर्चको एल्डर हुनुहुन्छ अहिले चर्चको। मेरो बाजे कहिले पनि डराउनु भएन सुसमाचारदेखि। अनि म योसम्म मेरो जीवनको सबभन्दा बेस्ट कोही मोडल मैले खोजेँ भने मेरो हजुरबालाई हेर्छु, किनभने उहाँ चाहिँ एकदम परमेश्वरको राज्यको निम्ति प्यासन भएको मान्छे, जीवित आशा भेटाएको मान्छे। उहाँको जीवनमा निराशा भन्ने चाहिँ थिएन, उहाँको डायरीमा निराशा भन्ने चाहिँ थिएन। मेरो बाजेको डायरीमा एकदम जोसिलो मान्छे, यता जेलमा निस्क्यो अर्कोतिर गएर प्रचार गरिहाल्नु, उहाँ कहिले डराउनु भएन। त्यो प्रियहरू, सतावट आउँछ हाम्रो जीवनमा, तर त्यो चाहिँ हामीलाई विश्वासमा खाट्नको लागि हो, हामीलाई निर्माण गर्नको लागि हो। मेरो बाजे कहिले पनि भविष्य मृत्युलाई देखेकोमा, त्यो भविष्यलाई देखेको मान्छे।